मेरो नाम खलिल मिया, मेरो जन्मस्थल रूपाकोट, हाल मेरो बसोबास यही महानगरपालिका 13 9, र पहिला 13मा पनि बस्यो, अहिले 9मै छु म। र अहिलेको सन्दर्भमा यो निर्वाचन जुन उपनिर्वाचन छ, यो उपनिर्वाचनमा नेपाली काङ्ग्रेसको उम्मेदवार अब खेमराज पौडेललाई भोट किन भन्ने सवालमा नेपाली काङ्ग्रेसमा बीपी कोइरालाको कार्यकालबाट नै उहाँले राजनीति सुरुवात गर्नुभएको हो र उहाँ एउटा शिक्षक पनि हुनुहुन्थ्यो। शिक्षकबाट चाहिँ उहाँ निकास भएर पनि उहाँले चाहिँ राजनीतिमा बहुत हिँड्नुभयो। उहाँसँग हिँडिसकेपछि पनि उहाँले चाहिँ एउटा धैर्य रहेर पनि कसैको चाहिँ एउटा मलाई यो पद चाहिन्छ ऊ पद चाहिन्छ भन्ने हिसाब किताब नभनिकन पनि उहाँ धैर्य रहेर बसिरहनु भएको थियो। त्यहाँपछि सरकार नेपाली काङ्ग्रेसको सरकार जब बनिसकेपछि तपाईँको चाहिँ अब उहाँलाई सुकुम्बासी आयोगको अध्यक्ष बनाइयो। सुकुम्बासी अध्यक्ष बनाइएपछि उहाँले चाहिँ केही सुकुम्बासीहरूलाई चाहिँ एउटा वेतनको व्यवस्थालाई लाल पूर्जा चाहिँ जहाँ बस्नु भएको थियो उहाँ व्यवस्था गर्नुभएको यो अवगत सबैलाई जानकारी नै छ। त्यसो भएको हुनाले अहिलेको हिसाब किताबमा जुन रवीन्द्रजी हुनुहुन्थ्यो उहाँ चाहिँ विकास निर्माणको अध्यक्ष पनि हुनुभयो र पर्यटन उडान मन्त्री पनि जब हुनुभयो, त्यो भइसकेपछि पनि हाम्रो क्षेत्र नम्बर 2बाट तिनपल्ट उहाँले चाहिँ विजय हासिल गर्दा पनि त्यहाँको सुकुम्बासीको विषयमा चाहिँ उहाँले कुनै पनि पहल गर्नु भएन। आश्वासन त दिनुभएकै हो, न त विकासको योजना त्यहाँ फाल्नुभयो। आफ्नो भरत पोखरी जन्मस्थलमा चाहिँ तपाईँको चाहिँ उहाँले केही गर्नुभयो होला त्यहाँ, तर पनि जहाँ आश्वासनहरू दिनुभएको छ सुकुम्बासीको एउटा व्यवस्थित म गर्छु, तपाईँहरूलाई लाल पूर्जा दिन्छु भन्ने आश्वासन जुन थियो त्यो भएन। विकासको लागि पनि हाम्रो त्यो 9 नम्बर वडाभित्र अन्त के गर्नुभएको छ त्यो अन्त वडाले जान्ने कुरा हो, तर 2 नम्बर क्षेत्रमा चाहिँ विकासको योजना भनेपछि उहाँले विकास योजनाको अध्यक्ष हुँदा पनि वास्ता गर्नु भएन। उडान पर्यटन मन्त्री हुँदा पनि तपाईँको चाहिँ यहाँ केही गर्नु भएन। बरु हामीले के सुन्यौँ, देखेका होइनौँ है, फेरि हामीले के सुन्यौँ तपाईँको चाहिँ यो यानसेलको कुराहरू भए, यो दुनियाँभरको चाहिँ एउटा घोटाला गरेर आफ्नो परिवारलाई सुखी बनाउने वातावरणमा उहाँ केही स्वार्थमा लाग्नुभयो र त्यसै कारणबाट आज के कारण भयो उहाँलाई चाहिँ त्यो आर्थिक अवस्था परिवारलाई त भयो होला, तर उहाँको जीवन रहेन। अब यो दुर्भाग्यको कुरा हो। हामीले पुरा कार्यकाल हेर्न त पाएनौँ यो अहिलेको जुन गएको निर्वाचनको, तर यहाँदेखि पहिला हामीले 2 कार्यकाल त पुरै हेरिएकै हो। त्यो भएको हुनाले अहिलेको आवश्यक भनेको इमान्दार कर्मठ हामीलाई नेता चाहिएको। त्यो भएको हुनाले नेपाली काङ्ग्रेसमा आकाङ्क्षा बहुत थिए, तर पनि एउटा छनौट गर्दाखेरि इमान्दारी व्यक्तित्व खेमराज पौडेलै हुन्, यिनलाई नै टिकट दिनुपर्छ भनेर 16जना चाहिँ मध्येबाट पनि छनौट गरेर खेमराज पौडेललाई टिकट वितरण दिइएको अवस्था छ। त्यसकारण उहाँलाई जिताउनुपर्छ, किन इमान्दार कर्मठ व्यक्ति हुन्, अनुभवी पनि हुन्, शिक्षित व्यक्ति पनि छन्, केही गरिब वर्गको हितको लागि काम गर्नुहुन्छ भन्ने हामीलाई विश्वास लागेको हुनाले हामीले घर दैलो कार्यक्रममा पनि जनता समक्ष हामीले ल है ल जनता हो, अब अहिलेको अवस्थामा इमान्दारी नेता भनेको खेमराज पौडेल नै हुन्, उहाँलाई नै मत दिनुपर्छ, विजय गराउनुपर्छ र केही चाहिँ काम जनताको हुन्छ कि भन्ने आशाको साथ हामीले जिताउनुपर्छ भनेका छौँ। हामीले के यो पनि भनेका छौँ, हामीले खेमराज पौडेललाई जिताउँदाखेरि यो राज्य पलाट कायापलाट हुन्छ, यो चाहिँ सत्ता कायापलाट हुन्छ र सत्ता गिराउन सक्छ भन्ने हिसाब किताबले भने एउटा सन्देश इमान्दारी र बेइमानिताको चाहिँ एउटा तुलना को अनुभव हामीले पनि पाउनुपर्छ। जनताले कति अनुभव गर्दो रहेछ त भनेर हामीले जनताप्रति पनि एउटा लक्षित गरेका छौँ। जनता इमान्दारी चाहँदो रहेछन् कि बेइमानी चाहँदो रहेछन् त भन्ने कुरा हामीले चाहिँ हेर्दैछौँ। र अहिले जुन विद्याजी उठ्नु भएको छ उहाँको रवीन्द्रजीको श्रीमती, तर हामीले भनेका थियौँ राजतन्त्र फाल्यौँ, समानतावाद फाल्यौँ भनेर हामीले जुन सोचेका थियौँ त्यो उहाँहरूबाट गाह्रो। किन हामीले राज संस्थालाई चाहिँ हटाएर लोकतन्त्र गणतन्त्र जब ल्याउँदा राज संस्था हटाइएको किन? राजा जुन भयो उसको छोरा बाउ बितेपछि पनि उही छोरा राजा हुनुपर्छ भन्ने जुन राज संस्थाको चाहिँ चलन थियो, त्यही अनुरूप यो नेकपा एमाले अथवा कम्युनिस्ट पार्टीमा अझै समानतावाद रहेछ, अरू कोही रहन्छन् कम्युनिस्टमा भन्ने चाहिँ अनुभवको हिसाब किताबले पनि हामीले होइन खेमराज पौडेललाई नै जिताउनुपर्छ। यो तानाशाही व्यवहार पञ्चायती काल फाले तानाशाही भनेर, राष्ट्र संस्था फाले चाहिँ अब समान्ती भनेर, त्यसकारण यो त समान्ती व्यवहार रहेछ त। अरू पनि त थिए नि, यज्ञ व्यक्तिहरू थिए, उहाँ रविन्द्रजीसित हिँड्ने साथीहरू थिएनन् र। उहाँको श्रीमती अहिले भर्खरै हालसालै काँचो आलो घा हुँदा हुँदै पनि उम्मेदवारीमा उठेर हातेमाला गरेर हिँड्न सुहाउँथ्यो सुहाउँदैन थियो। त्यो धार्मिक ग्रन्थले के भन्थ्यो त्यो उहाँले विचारै नगरी उम्मेदवारी दिएको हुँदा ओहो यो होइन। हामी नेपाली अथवा कुनै पनि विश्वमा धार्मिक आस्था राखेर हामी नेपाली बाँचेका हौँ, दुनियाँमा मानिस बाँचेको हो। कुधर्म र अधर्म चाहिँ बोकेर हिँड्ने हो भने मानिस मानव रहने थिएन। त्यसकारण हामीले चाहिँ सोचेर विचार गरेर हामीले चाहिँ एउटा नेपाली काङ्ग्रेसको कर्मठ इमान्दार व्यक्ति खेमराजै पौडेल हुन् भनेर एउटा छनौट गरेर हामीले उम्मेदवारी दिएका हौँ। उहाँले गर्नुहुन्छ यो मलाई जित्यो भने हाम्रो ठाउँमा व्यवस्थित गर्ने उहाँले अब त्यहीँ नै दिन्छु भन्ने कुरा उहाँले भन्नुभएको छैन। उहाँले यो भन्नुभएको छ, मैले जितेँ भने तपाईँहरू त्यो सुकुम्बासी 9 नम्बर वडाभित्र बस्ने अथवा या मेरो क्षेत्रमा बस्ने सुकुम्बासीलाई म व्यवस्था गराउने पहल मैले गर्नेछु, मैले गरिआएको पनि हो र म अझै पनि गर्छु भन्ने कुरा उहाँले हामीलाई आश्वासन दिनुभएको छ। किन पहिल्यै नै इमान्दारी भएको हुनाले हामीलाई विश्वास लागेको छ। यसमा अब नेपाली जनता भनौँ 2 नम्बर क्षेत्रको जनताले इमान्दारी र बेइमानीको हिसाब किताब ख्याल गर्नुपर्ने कुरा छ। इमान्दारी व्यक्तिले जित्यो भने के होला, बेइमानीले जित्दा के हुँदो रहेछ भन्ने कुरा, अब इमान्दारीलाई जिताउँदा के हुँदो रहेछ भन्ने अनुभूति 2 नम्बर क्षेत्रको जनताले पाउन् भन्ने मेरो यही नै आशा, यही नै अनुरोध हाम्रो यो 2 नम्बर क्षेत्रको जनतालाई। म यही नै अब रुख चिन्हमा मत दिएर खेमराज पौडेललाई नै विजय गराउनु होला है भन्ने म यो सन्देश दिँदै म।